Hello guys, good morning from base camp, Tilicho base camp. Time भएको छ 4 बजेर 49 मिनट। उठिसकेको छु, टाउको एकदम ह्याङ भएको छ यार। त्यही पनि अब रेडी हुन्छु, जान्छु टिलिचोतिर। सामानहरू प्याक गर्नु पऱ्यो, टोपी लाउनु पऱ्यो। यस्तो छ टोपी, यतिदेखि किनेको खानसारमा। चिसो बढी छ त। लाउनु पऱ्यो, ग्लोभ्स लाउनु पऱ्यो। बाहिर बस्छु त्यसमा क्याफेमा, अनि चिया खान्छु, त्यसपछि निस्किन्छु। बन्द छ पुरै, केही देखेको छैन त, यता पनि बन्द हो। रेडी भइरहेको छु, रेडी भइसकेपछि उता जान्छु। गाइज, बिहानको 4 बजेर 53 मिनटमा म यहाँ अलिअलि रेडी भइसकेको छु। अब माथिको रेनकोट मात्र लगाउँछु। रेस्टुरेन्ट पनि खुलिसकेको छ यताको। अब गएर कफी खान्छु, पानी खान्छु, औषधि खान्छु, त्यसपछि निस्किन्छु यहाँदेखि। 4:53 भयो, लगभग लगभग 5:15 त भइहाल्छ निस्किँदा निस्किँदा यहाँदेखि। यस्तो छ बेस क्याम्पमा बसेको हामी। यो कुन ठाउँ हो? Hotel mountain view. यस्तो छ, पुरै अँध्यारो छ, केही देखेको छैन अहिले। यस्तो छ, केही देखेको छैन अहिले। जान्छु, कफी खान्छु, त्यसपछि निस्किन्छु अब। भाइ, कफी हुन्छ? कफी। अब कफी खान्छौँ, ब्रेकफास्ट गर्छौँ, त्यसपछि हामी यहाँदेखि निस्किने हो। -10 टेम्परेचर भइरहेछ अहिले यो बेस क्याम्पमा। बेस क्याम्पमा हामी बसिरहेछौँ। 5 बजेर 18 मिनट। सबै प्याक स्याक सबै प्याक गरिसकेँ। बाहिर पुरै अँध्यारो छ, यस्तो छ बाहिर, अलिअलि देखिन थालेछ। अब रुम लक गर्छु अनि म निस्किहाल्छु यहाँदेखि। हामी कति, एकजना, दुईजना, तिनजना, हामी तिनजनासँगै जाने हो माथि टिलिचो तालमा। बाहिर यस्तो भइबस्छ। ए भाइ, गुड मर्निङ भाइ।
Good morning.
अब यस्तो अलिअलि उज्यालो हुन लागिसकेको छ, हिउँ देखिन लाग्छ सेतो। अब म जाने हो टिलिचो तालतिर। यता फर्किने बाटो हो, ताल जाने बाटो यता रहेछ। माथि जानु पर्यो, फेरि फर्केर आउनु पर्यो 12 बजेतिर। औज़ बिल्लाहि मिनश शैतानिर रजीम, बिस्मिल्लाहिर रहमानिर रहीम। अल्लाहु ला इलाहा इल्ला हु अल हय्युल कय्युम, ला ताखुज़ुहु सिनतुम वला नौम, लहु मा फिस समावाति व मा फिल अर्द, मन ज़ल्लज़ी यशफउ इन्दहु इल्ला बिइज़्निही, यअलमु मा बैना अयदीहिम व मा खल्फहुम, वला युहीतून बिशैइन मिन इल्मिही इल्ला बिमा शा। वसिअ कुर्सियुस समावाति वल अर्द वला यऊदुहु हिफ्ज़ुहुमा व हुवल अलियुल अज़ीम। यो सुरुमै बरफ भेट्यो है, हिउँ माथि भेटिन्छ हिउँ अब।
साह्रो भयो होला।
यो त टाइट भइसक्यो, राति राति टाइट भइहाल्छ। यही हो बेस क्याम्प। हामी सबभन्दा सुरुकै होटलमा रोकेको थियौँ। अब निस्किन लाग्यो बाटो, कता देखियो कता देखियो। मान्छेहरू त 4 बजे नै निस्किसक्यो, टार्च बलिबाली। हामी अब बसेर कफी सफी खायौँ, ब्रेड टोस्ट खायौँ, त्यसपछि निस्किने। यस्तो यहाँ पनि हिउँ, यो पनि जमिसकेछ। ल अब माथि भेटौँला। बाटोमा टल्किन लागिसक्यो, माथि घाम लाग्न लागिसक्यो, तल त अँध्यारो छ, माथि उज्यालो हुन लागिसक्यो। निस्किने मान्छे रेडी भइरहेछन्, अब हामी पनि निस्किरहेछौँ। स्टिकर टाल्न बाँकी छ, स्टिकर टाल्छु। त्यहाँ बसेको होटलमा आएपछि ऊ त्यहाँ हेर्नु त माथि लाइट बलेको। ओ my God भाइ, ऊ त्यहाँ माथि हेर, त्यस्तोमा जानुपर्छ। ऊ लाइट बलिरहेछ, My God, 14 छ त यार। जाने हो, ट्राई गर्ने, ट्राई के गर्ने, जाने नै हो, जसरी नै जाने हो। ऊ लाइट बलेको हेर्नु त, अलिअलि लाइट बलेको छ। ए यहाँ भाइले हिउँ यहीँदेखि हिउँ खेलिरहेछ त। हिउँमा त पुग्न दियो भाइ। सकिन्छ सकिन्छ, बिस्तारै बिस्तारै। ऊ एउटा भाइ अझै आइरहेछ। हामी तिनजना सँगै निस्किने यहाँदेखि। टाइम कति भयो? टाइम भयो 5 बजेर 30 मिनट। 5:30 बजे हामी यहाँदेखि निस्किरहेछौँ माथि टिलिचो तालको लागि। यो सानो ब्रिज क्रस गरेर हामी निस्क्यौँ। यो होटल खानसार, जहाँ म रोकेको छु नि खानसार होटलमा, यही होटल हो त्यो दाईको। यहीँ रोक्नु भन्दै हुनुहुन्थ्यो र म रोकेन, म अगाडि नै रोकेँ। ए यस्तो छ बाटो, यहाँदेखि जाने हो भित्र। अब भित्र जाने होइन, माथि जाने हो यो बाटोदेखि। ल उकालो स्टार्ट भइसक्यो। अब यहाँदेखि बिस्तारै बिस्तारै जाने अब माथि। हिमालयन लोकल रेस्टुरेन्ट यो लास्ट, त्यसपछि अब माथि पहाड चढ्ने। बिस्मिल्लाहिर्रहमानिर्रहीम। हामी बेस क्याम्प छोडिसक्यौँ, तल छ बेस क्याम्प। गाइस थाकेको अवस्था। ए म यहाँ रोकेछु। ऊ दुई अरू आइरहेछन् तलदेखि, लाइट बलिरहेछ अलिअलि। बेस क्याम्प तल गइसक्यो। ओ माथि जानुपर्छ, त्यहाँदेखि फेरि उतै माथि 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 जानुपर्छ। भोलि टाइट भएको यतिमै एकछिन रेस्ट गर्छु अनि जान्छु। पुग्ने त पुग्ने हो इन्शाअल्लाह, जसरी नि पुग्ने हो। औज़ुबिल्लाहि मिनश शैतानिर बिस्मिल्लाहिर्रहमान। या अल्लाह मदद। सुब्हानल्लाहि व बिहम्दिही, सुब्हानल्लाहिल अज़ीम व बिहम्दिही, अस्तगफिरुल्लाह। काठको पुल भेटाएँ गाइस मैले, काठको पुल। यहाँ माथि जानुपर्छ। ऊ एउटा भाइ त्यहाँ पुगिसक्यो, लाइट बालिरहेछ। हिउँ भेट्न स्टार्ट भइसक्यो यहाँदेखि। हिउँ बाटोमा हिउँ भेटिहालेँ। 15 मिनट भयो। 15 मिनटमा म यति बाटो क्रस गरेछु तलदेखि, त्यहाँ बेस क्याम्पदेखि आएको 15 मिनटमा यहाँ पुगेछु। ए हिउँ परेको ठाउँमा बसिरहेको छु। सास फुल्न थाल्यो यार माथि चढ्दा चढ्दा। यही पछाडि हेर्नु कस्तो दामी हिउँ छ। गरिसकेँ रेस्ट, अब निस्किन्छु। बोल्नै गाह्रो भइरहेछ, तर ठाउँ एकदम राम्रो छ। वाह मस्त। हेर्नुहोस् त्यो पहाड हेर्नु, यताको पहाड हेर्नु। Not to easy यार तिलिचो ताल। हो त्यहाँ माथि हेर्नु त, शिखरमा घाम लागिसक्यो हिमालमा। यहाँ बसिरहेको छु रेस्ट गर्दैछु यार, थाकिसकेँ। 5:30मा हिँडेको, 6 बजिसक्यो, आधी घन्टा भइसक्यो। आधी घन्टामा यहाँ पुगेछौँ हामी। फेरि ऊ त्यो क्रस गर्नु पऱ्यो उता, उता पछि फेरि 22 गुम्टी आउँछ, त्यो क्रस गरेर उता माथि जाने हो टिलिचो तालमा। अझै लाग्छ 5 घन्टा।
हामी त उयो हिमालको पारी जाने हो।
अँ त्यो हिमालको पारी जाने हो, त्यो हिमालको उता। ओ my, बिस्तारै बिस्तारै जाने हो। Hello guys, good morning from Tilicho lake track. यो ट्र्याक हेर्नु ओ, अनि त्यो माथि अन्नपूर्ण रेन्ज हेर्नु, घामले कस्तो टल्केको छ। ए वाह, यहाँ बसिरहेछन् अरू ट्रेक गर्नेवाला मान्छे, ट्रेकिङ। म पनि छु, एक्लै गइरहेको छु सोलो। दुईजना भाइ छन्, त्यो अगाडि गइसकेछन्। बहुत गाह्रो छ यार। ऊ त्यहाँ सब रोकी रोकी गइरहेछन्। झन्डै 4 घन्टा लाग्छ। 5:30 बजेतिर हिँडेको थिएँ, 6:10 6:15 भइसक्यो। बल्ल 1 किलोमिटर क्रस गरेछु, 4 किलोमिटर छ। बापरे, not is so easy यार guys. Annapurna trek not easy. Annapurna भन्छु, Tilicho lake not easy guys, but going slowly slowly. मुटु त लाग्छ बाहिर आइदिन्छ मुखदेखि, फुट्ने फुट्ने जस्तो गर्छ यार। हो हो, यी हेर्नु म कहाँ बसिरहेको छु। ऊ त्यो बाटो देखेछ नि, पातलो बाटो, त्यहाँदेखि यस्तो आएछ। हिजो म त्यही बाटोदेखि आएको थिएँ, त्यो क्रस गरेर यता पछाडिपट्टि बेस क्याम्प छ। हिजो राति त्यहाँ रोकेँ, अब 5 बजेर 30 मिनटमा त्यहाँदेखि निस्किएको, अब यहाँ आएर बसिरहेको छु। बहुत गाह्रो छ यार, यति इजी छैन टिलिचो लेक। यो हेर्नु न अन्नपूर्ण कस्तो दामी टल्केको छ।
घाम लागेको छ यता। यस्तो छ। रेस्ट गर्दै थिएँ, अब निस्किन्छु यहाँदेखि। अब हेरौँ कतिखेर पुगिन्छ तिलिचो ताल। हो my God guys, थाकेर हुलिया टाइट भइसक्यो। सास मुटु त लाग्छ यहाँदेखि निस्केर यहाँ मुखमा आएको मुटु। Not easy guys, not easy. उता हिउँ हिउँ थियो, यता हिउँ अब छैन, उता अगाडि भेटिन्छ होला हिउँ। निस्किने बेला भयो। यहाँदेखि दुईवटा बाटो छ। यी पुरानो बाटो यो हो तलदेखि, अनि नयाँ बाटो यो हो यता। यतादेखि 22 गुम्टी छ, तलदेखि कति गुम्टी हो कति गुम्टी हो। नयाँ बाटोमा हामी जाँदैछौँ बिस्तारै बिस्तारै। Oh my God guys, come and feel how it's feel. Oh my God. अब यो ट्रायल पार गर्नु पर्यो। ऊ हेर्नु, हामी यो माथिको ट्रायलमा छौँ, यता यो 22 गुम्टी यता माथिको हो, अनि पुरानो ट्रायल बाटो यो हो तलको। हेर्नुभएको छ, यो तल तलपट्टि गएको छ, त्यो पुरानो बाटो हो। यसमा धेरै गुम्टी छन्। अनि यो माथिको नयाँ बाटो हो, यसमा 22 गुम्टी मात्र छ। अनि उता निस्किन्छ तिलिचो तालतिर। यो यताको यो हेर्नु न कस्तो डेन्जर, बोल्नै गाह्रो भयो। गाइस, हामी निस्केको अब यहाँ पुगिसकेछौँ यस्तो डेन्जर ठाउँमा। माथि हेर्नु, ताल पुग्ने बाटो यो। माथिदेखि ढुङ्गा आयो भने ठ्याक्कै कतै लाग्यो भने रातो रातो देखिन्छ पुरै। त्यसैले नरोकिकन यो बाटो क्रस गर्नुपर्छ। नरोकिकनै क्रस गरिरहेको छु, तर रेस्ट त गर्नु पर्यो यार, नरोकी त हुँदैन। हो गाइस, हिउँ भेट्यो। हो, यस्तो ठाउँ छ यार। ओ my God, कहाँ उभिरहेको छु गाइस, यस्तो छ। ओ भाइहरू त्यहाँ पुगिसक्यो। गाइस, यो पेज क्रस गरेर हामी यहाँ बसिरहेछौँ, रेस्ट गर्दै थाकिसकेछौँ। हामीभन्दा पछाडिका ऊ त्यहीँ छन्, हामी अलि चाँडै हिँडेर यता पुगिसकेछौँ। हामी हिरो मान्छे हो क्या, थाक्दै थाक्दैनौँ हामी, तर थाकिसकेपछि आधी एक घन्टा बसिहाल्छौँ। कस्तो डेन्जर भ्यू छ यार। अब यसपछि उता क्रस गरेर 22 गुम्टी आउँछ, 22 गुम्टी आउँछ फेरि।
बसेर बस, पुगेर बस्नु। कस्तो अँध्यारो लाग्यो यार मलाई। अँध्यारो।
घाम हेर्दा हेर्दा हो।
It's not too easy to climb Tilicho Lake, बहुत गाह्रो छ दाइ गाइस। ओ त्यहाँदेखि हामी हिँड्दै आएको, हेर्नु न कत्रो स्टेप्स माथि आइछ, सास फुलेर मुटु फुट्न लागिसक्यो। ओ my God, हिँड्नै नसकेर गाह्रो भइसक्यो। अझै 22 गुम्टी देखेको छैन। यता हेर्नु त गाइस, कस्तो डेन्जर देखेछ। ओ अन्नपूर्ण रेन्ज, वाह, अझै त्यहाँ माथि जानुपर्छ यार। हो हो, हिँड्न कस्तो गाह्रो हुन्छ। यी हेर्नु, यहाँ माथि क्लाइम्ब गर्दै म यहाँ बसिरहेको छु, क्लाइम्ब गरिसकेछ। अब कहाँ गर्नु अझै बाँकी छ 22 गुम्टी। यी यस्तो हिँड्ने हो कि बिस्तारै बिस्तारै फरेनरहरू। अनि भाइ यहाँ छ, ऊ एकजना आइरहेछन् बिस्तारै। कस्तो डेन्जर छ। हामी पनि चढ्ने हो बिस्तारै, क्लाइम्ब गर्ने हो। अब ल पुग्दैछौँ पुग्दैछौँ 22 गुम्टीनिर। गाइस, टु हार्ड यार। ऊ यहाँदेखि 22 गुम्टी देख्न थाल्यो। ऊ त्यहाँ छ मान्छे माथि पुगेर उता लास्ट। सरी, सबै रेस्ट गर्दैछन् भाइहरू। एउटा भाइ, म यहाँ। ल गाइस, अब हामी यहाँदेखि निस्किन्छौँ। यो ल्यान्डस्लाइड एरिया जोन फेरि आइगयो। त्यसपछि ऊ त्यहाँ 22 गुम्टी देखेछ, त्यो 22 गुम्टी क्रस गरेर उता माथि चढेर तिलिचो ताल आउँछ। हामी यहाँ बसेर रेस्ट गरिरहेको थियौँ। अब निस्किने हो यहाँदेखि। ल जाऊँ भाइहरू, बिस्तारै बिस्तारै जाऊँ। ओहो, ए ल्यान्डस्लाइड एरिया जोन फेरि आयो।
पानी पानी भइसक्यो, चिप्लो भइसक्यो बाटो, हिउँ पग्लेर बाटोमा पानी आइसक्यो। बिस्तारै बिस्तारै आउँदैछन् भाइहरू, फरेनरहरू पनि छन्। धेरै टप छ यार। वाह, यस्तो ठाउँमा रोकिरहेको छु म। हामी यहाँ बसिरहेछौँ रेस्ट गर्दै। यी ल्यान्डस्लाइड एरिया यता छ। हामी लास्ट लास्ट स्टेपमा पुगिसकेछौँ तिलिचो तालको। निस्किने अब। अब हिँड्नलाई यो पेजमा ल्यान्डस्लाइड एरिया जोन बिस्तारै बिस्तारै। आऊ जाम निस्कौँ। ओ अब यो पेज क्रस गर्ने हो गाइस, ल्यान्डस्लाइड एरिया जोन। अनि 22 गुम्टी पुगिन्छ हौ। 22 गुम्टी त्यही हो, त्यो क्रस गरेर तिलिचो ताल। हिउँमा अब हिँड्ने पालो, अब हिउँमा हिँड्ने, खुट्टा चिप्लिन्छ यहाँ। अब यहाँदेखि माथि जाने सर्टकट हो यो, उता लङ कट छ, यता सर्टकट छ। अब हिउँमा हिँडिरहेको छ हामी। गाह्रो छ। लङ कट उतादेखि रहेछ, त्यो बाटोदेखि हो। हामी यता सर्टकट हानिदिइरहेछौँ, यता सिधै माथि हो त्यो गुम्टीमा जाने, त्यहाँदेखि माथि चढ्ने हो। हेर्नु त सबै चढिरहेछन्, हामी पनि बिस्तारै बिस्तारै चढिरहेछौँ। अब यी भाइहरू थाकिसकेछन्, भिडियो सिडियो सुट गर्दैछन्, म नि यता भिडियो बनाउँदैछु। कस्तो डेन्जर छ। हामी 22 गुम्टीतिर पुग्दै थाक्दै रेस्ट गर्दै यस्तो हुलिया छ। ऊ भाइको आउँदैछ। के छ भाइ, ठिक छ? आऊ आऊ, बिस्तारै बिस्तारै आऊ। गाह्रो भएछ है, मलाई नि गाह्रो भइरहेछ। पुग्दैछौँ बिस्तारै बिस्तारै। ओ मान्छे त्यहाँसम्म पुगिसकेछन्, हामी पनि पछाडि पछाडि अब हिँड्दै रेस्ट गर्दै रोक्दै। तर तिलिचो पुग्ने हो कि इन्साअल्लाह, तिलिचोमा खुट्टा राख्ने हो तिलिचो तालमा। गाइस म यहाँ आएर पुगिसकेँ। यो 22 गुम्टी अब यहाँदेखि स्टार्ट हुन्छ माथि। ओ भाइ यतैदेखि गइरहेछ, सर्टकट गइरहेछ। राम्रोसँग जानु भाइ है सर्टकट। यो 22 गुम्टी भनेको यस्तो हो, बाङ्गो टिङ्गो छ, 22वटा गुम्टी छ। यो भाइ यस्तै गइरहेछ, म पनि यतैदेखि जाऊँ क्या हो, सर्टकट पुगिहाल्छु सिधै। ए यस्तो ठाउँमा बसेछु, तलपट्टि हेर्नु यस्तो छ। ए रेस्ट गर्दै यस्तो 22 गुम्टीदेखि जाँदैन। यी यस्तो यस्तो छ 22 गुम्टी। म पनि यस्तै स्ट्रेट जान्छु, सर्टकट स्ट्रेट सजिलो हुन्छ मलाई, चाँडै पुग्छु। 22 गुम्टी त गाह्रो हुन्छ। भाइहरू कोल्ड ड्रिङ्क चाउचाउ खाँदैछन् बसेर। ए मेरो ट्राउजर पनि रेनकोट गइगयो यार, त्यसमा लागेर फलामको तारमा। त्यहाँ म पनि ठाडै नै जान्छु, सिधै जान्छु यस्तै। सर्टकट सजिलो हुन्छ। हामी 22 गुम्टी नगएर सिधै स्ट्रेट पहाड चढ्दैछौँ यस्तो। यी 22 गुम्टी ऊ त्यहाँदेखि यस्तो गर्छ, घुम्दै घुम्दै बाटो छ। हामी यस्तो स्ट्रेट पहाड चढ्दैछौँ। तिनजना भाइ, तिनजना हामी स्ट्रेट जाँदैछौँ 22 गुम्टीमा नगएर। ओ my God, खतरा छ के। यस्तै हामी स्ट्रेट पहाड चढ्दैछौँ नि। म पनि त्यस्तै स्ट्रेट चढ्दैछु, थाकिसकेको छु। ओ my God, यो गाइस सी the look. पुग्न लागिसकेको छ म माथि छ, आधी आधी यो 22 गुम्टी क्रस गरिसकेछौँ। अब पुग्छौँ एकछिनमा। त्यसपछि उता 300 मिटर छ तिलिचो ताल, तिलिचो तालतिर जाने। थाकेको अवस्था। 22 गुम्टी क्रस गरियो हो, त्यहाँदेखि 22 गुम्टी तल गइयो। म यहाँ उभिरहेको छु यस्तो हिउँमा, हेर्नु त पुरा खुट्टा एकदम चिसो भइसकेछ यो हिउँ कारणले।
पुरै हिउँ छ, चिप्लिन्छ यार खुट्टा राखेपछि।
गयो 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 मा।
ऊ उडेर गएको, त्यहाँ गएको त टोपी गयो तल। अब फर्किने बेला लग्नु। अब म यता तिलिचो तालतिर लागेँ। ए जाने बाटो यो तिलिचो ताल, तिलिचो लेक। फर्की पनि रहेछन्, गइ पनि रहेछन्, म जाँदैछु। ओ भाइ त्यहाँ रेस्ट गर्दैछ। कस्तो भयङ्कर हिउँ हेर्नु, पुरै पुरै स्टिक गइदिन्छ भित्र। हेलो। बिस्तारै बिस्तारै आउँदैछन्, जुत्तामा स्पाइक लगाएको छन् काँडा। Hello hello, where are you from?
Australia.
Australia. Oh good.
Nice and slow.
Slowly slowly go slow. Hello, how are you?
Good, how are you?
You are good. Where are you from?
Australia.
Australia. यस्तो बाटोमा हिँड्नु परिरहेछ, यता हिउँ छ, यता यस्तो छ बाटो। सी आइस, कहाँ उभिएछु, आइसमै उभिएछु। पुरै खुट्टा चिसो भइसकेछ। माथि हिँड्दाखेरि चिप्लिन्छ यार खुट्टा, पुरै चिसो भयो। अब पुग्न लागिसकेको छु तिलिचो लेक, अलिअलि छ यहाँदेखि। अब हिउँको हिँडाइ स्टार्ट भइसक्यो, आइसमा हिँड्ने, पुरै जुत्ता जुत्ता आइस आइस हो। अब तिलिचो ताल पुग्न लागिसकेको छु, 22 गुम्टी पनि क्रस भइसक्यो। अब हिउँमा हिँड्दै खुट्टा चिप्लिन्छ अलिअलि, त्यही पनि हिँड्दै। ओ my God, हेर्नुभयो एकजना एक्लै आउँदैछ विदाउट स्टिक, फरेनर। यस्तो दामी चाहिँ। देखि धेरै टाढा छैन, ऊ त्यो हिमाल क्रस गरेर तिलिचो लेक आइहाल्छ। तर पुरै यस्तै हिउँ हिउँ भएछ, पुरै जमेको छ, हेर्न त मिल्दैन, त्यही पनि जाने हो। धेरै स्लिपरी छ यार, स्लिप हुन्छ। वाह, त्यहाँ पुगेछन्। अब स्ट्रेट बाटो छ यहाँदेखि, त्यो क्रस गरेर उता हो तिलिचो ताल। सब हिउँ हिउँ भइसक्यो त। अब हिउँमा हिँड्ने। पुरो हिउँ छ। म यता पछाडिदेखि आएको छु, 22 गुम्टी क्रस गरेर। अब यस्तो छ भ्यू, हेर्नु कस्तो दामी भ्यू चाहिँ। सबै गइरहेछन्। त्यहाँदेखि माथि बाटो देखेछ नि, त्यो बाटो क्रस गरेर ऊ त्यहाँ 5-6 जना उभिरहेछन्। त्यो क्रस गरेर उता तल्लोपट्टि लेक छ, तिलिचो लेक। यस्तो कस्तो दामी एरिया छ हेर्नु, my God, wow. Finally dreams come true. पुग्दैछु, अझै पुगेको छैन। तिलिचो पुगेर, तिलिचो लेक पुगेर ड्रिम्स कम के भन्छ यार बिर्सेँ, ड्रिम्स कम ट्रु। ए अल्लाह, आपका लाख लाख शुक्रिया। अस्तगफिरुल्लाह रब्बी मिन कुल्ली जम्बी वा अतूबु इलैहि। ला इलाहा इल्लल्लाह मुहम्मद। गाइस, यो पेच बाटो क्रस गरेर यहाँ आएर माथि बसिरहेको छु म। ओ, यस्तो ठाउँमा बसिरहेको छु। टिलिचो लेक आउन लागिसकेछ। अब यो क्रस गरेर गइसकेपछि आइहाल्छ टिलिचो लेक, उतापट्टि छ टिलिचो ताल। यस्तो छ भ्यू, पुरा आइस आइस भएछ। टिलिचो ताल पनि पुरै आइस भएछ। टु हार्ड यार। फाइनल्ली रिच्ड टिलिचो ताल। अझै बाँकी छ, अझै रिच हुन बाँकी छ, तर पुग्न लागिसकेको छु। ओ my God guys, टाउको दुखेर ह्याङ भएछ। 5:30 बजे हिँडेको यार, कति हुन लागिसक्यो, 10 बजेर 48 मिनट, 11 बज्न लागिसक्यो। अब गएर पुगेछु। ओ my God, बहुत हार्ड छ यार। Tilicho is not easy, not easy Tilicho. पानी सानी सबै आइसक्यो नाकदेखि। ओ my God, अब गएर त्यहाँ बस्छु, पानी खान्छु, कफी खान्छु अनि निस्किन्छु। Tilicho, I am coming, I am coming Tilicho, coming. Almost reach Tilicho Lake. कस्तो दामी ठाउँ छ यार। हिँड्दैछु बिस्तारै बिस्तारै। अब यतादेखि आएको अनि यता जाने हो। टिलिचो यता रहेछ। ओ my Tilicho Tal come, I am coming Tilicho Tal. Finally I reached. This is Tilicho Lake. हुलिया टाइट भइसकेछ। यसकीमा हिँड्दा हिँड्दा 5:30 बजे हिँडेको, अब गएर पुगेछु। त्यो पनि पुगेकै छैन, अझै टाइम लाग्छ। 11 बज्न लागिसक्यो। ल गाइस, म पुग्न लागिसकेछु टिलिचो ताल। यस्तो छ, my God, एक्लै डुलिरहेको छु। यता पछाडि हेर्नु कस्तो डेन्जर हिमाल छ। यता हेर्नु, सबै भ्यू हेर्नु के कस्तो दामी छ। टिलिचो लेक पुग्न अझै लाग्छ होला 10-15 मिनट जति, अनि पुग्छु टिलिचो लेक। अब जान्छु, बस्छु एकछिन यार। आज त खाङसारमा बस्ने, यस हुलिया टाइट भइसकेछ। My God. उहाँ के खसालेछन्, पानीको बोतल हो कि के हो, उठाउन गएछन्, पानीको बोतल नै हो। अब रिटर्न हुन्छन्। ए, कस्तो दामी देखेको छ यार। ऊ सायद त्यहाँदेखि मान्छेहरू आइरहेछन्, त्यही होला तिलिचो ताल। यार कहिले आउँछ यार, हिँड्दा हिँड्दा हुलिया टाइट भइसक्यो। फाइनल्ली यति बाटो क्रस गरेर आइयो, अनि यहाँदेखि अब ऊ हरियो हरियो देखिन लाग्यो। त्यो हो टिलिचो लेकको क्यान्टिन। पुग्न लागिसकेको छु, पुरै ह्याङ भएको छु। बस्छु एकछिन चिलपारामा टिलिचो तालनिर, त्यसपछि निस्किन्छु फिर्ता। अहिले त त्यहीँ पुग्नु गाह्रो भइरहेछ। टिलिचो ताल पुरै बरफले ढकेको छ, जो फर्किएर आइरहेछ ऊ भन्दैछन्। हेरौँ, ब्याड लक, यस्तै त यत्रो दुःख गरियो, यत्रो मेहनत गरियो, यहाँ पुग्यो माथि टिलिचो तालसम्म, तर सबै हिउँले जमेको छ तिलिचो ताल। तर केही भएन, एउटा यादगार त भयो।
तिलिचो तालसम्म पुगेँ भनेर मेमोरी हो देखिन लाग्यो। It's not so easy guys, Tilicho Lake not so easy. हिँड्दैछु बिस्तारै बिस्तारै। होइन आइसक्यो, तिलिचो लेक पुग्न लागिसकेको छु। अब गएर पानी खानु पऱ्यो यार, हुलिया टाइट भइसक्यो। Finally did it, I did it. Tilicho Lake 4919 metre हो। तिलिचो लेकमा म पुगिसकेको छु। पुरै हिउँ हिउँ छ, हेर्नु न। वाह, यता पनि हिउँ, यता पनि हिउँ, यता तिलिचो लेक पनि पुरै जमेको छ हिउँले। यहाँ त केही नपाइने भयो, पानी पनि पाइने भएन, बन्द छ। सबै बन्द छ हिउँको कारण। वाह, कस्तो डेन्जर हिउँ परेको, पुरै तिलिचो जमेको छ त, पुरै आइस आइस भएछ। गाइस अब के खान्छु पिन्छु, पानी त केही देखेको छैन, सब हिउँले जमेको छ, पुरै लेक जमेको छ। म यहाँ आएको थिएँ, अब केही खाम भनेर खानेकुरा लगिरहेको थिएँ। प्राइस हेर्नु है, प्रीति 100 रुपियाँ, यो 100 रुपियाँ, अनि यो कोल्ड ड्रिङ्क 400 रुपियाँ, रेडबुल 500 रुपियाँ, पानी वाटर 300 रुपियाँ है। यहाँ आउन सजिलो पनि छैन, धेरै गाह्रो छ। अनि प्राइस पनि धेरै ठिकै छ। प्राइस त अब बाटो अनुसार प्राइस ठिकै हो। अब कसले लिएर आउँछ यहाँ, गाडी साडी आउँदैन, आउने भनेको त्यही घोडा खच्चरमा हो। ठिकै छ प्राइस, महँगो लागेन। गाइस एउटा पानी लगेँ, एउटा यो प्रीति चाउचाउ लगेँ, अनि एउटा बिस्कुट लगेँ, कोकोनट बिस्कुट। पानी कतिको थाहा छ? 300 रुपियाँ पानी, चाउचाउ 100 रुपियाँ, बिस्कुट 100 रुपियाँ। ठिकै छ, अब आएपछि त खानु पऱ्यो, तर महँगो लागेन मलाई बाटो अनुसार, रुट अनुसार। ऊ हेर्नु त्यहाँ एभालन्च भएको, ऊ एभालन्च भएछ, एभालन्च बरफ खस्यो माथिदेखि, धुवा धुवा भइसक्यो। राराले यी तिलिचो लेकमा एभालन्च भएको, यस्तो छ तिलिचो लेक, माथिदेखि एभालन्च भयो। म यहाँ बसिरहेको थिएँ, एभालन्च ऊ त्यहाँ माथि हेर्नु, रारा लेक यस्तो पुरै जमेको छ।
यहाँबाट कहाँ हो बाटो छ भने होइन, तल कहाँ जाने बाटो? जोमसोम होइन, जोमसोम।
मुक्तिनाथ, मुक्तिनाथ, जोमसोम, जोमसोम निस्किन्छ।
एउटा बुढो आएको थियो, पोहोर मैले लिएर आएको थियो, सिधै छोडिदिने क्या त्यहाँ।
यहाँको बरफ हाल्यो बोतलमा अलिअलि,
यहाँ बस्न आउँछ अरे, एउटा यहाँको पनि छैन, महाको कि माथि छ।
पुरै जमिसकेछ यी तिलिचो लेक। अब फर्किने अब फर्किने यहाँदेखि। Guys, this is a Tilicho Lake. See कस्तो डेन्जर देखेछ यो पछाडिपट्टिको हो।
म यहाँ टिलिचो लेकतिर। ओहो, म स्टिक त्यहीँ छोडेर आएको छु खाने ठाउँमा। अब स्टिक ल्याउनु पऱ्यो त्यहाँदेखि गएर। यस्तो छ टिलिचो लेक, पुरै जमिसकेछ आइसले। Oh. Guys, this is a Tilicho Lake. यता हेर्नु है, कस्तो दामी छ यो पुरै। चस्मा निकालेपछि त हेर्नै सकिन्न, यो पुरै टल्किन्छ। वाह, पुरै ताल यो जमिसकेको छ। यत्रो टाढा आयो मुस्किलले सङ्घर्ष गरेर, अब यस्तै हेर्नु पर्यो जमेको ताल। Oh my God, A this is Tilicho Lake. आउनुपर्ने ठाउँ, तर यो नजमेको बेला आउनुपर्ने। अहिले जमिसकेछ, केही मजा आएन। रेकर्ड भयो। Guys, see this Himalayas, कस्तो डेन्जर देखेछ यार। वाह, 2 दिनको सफर गरेर यहाँसम्म पुगेँ म। यता हेर्नु न टिलिचो लेक कस्तो दामी देखेछ। उता देखाइदियो भाइ, कस्तो दामी पुरै जमेको छ टिलिचो लेक। Thank you. यता आम फालिदिउँ क्या? त्यो बन्द भएर स्क्रिन बन्द छ, रेकर्ड भइरहेको छ। यता माथि आऊ, हाम फाल्छु। चोट त लाग्दैन यार फेरि। कसरी फाल्ने? Oh guys, see this, and I am going inside. Oh, मलाई oh. दामी दामी। ल thank you. पुरै खुट्टाभित्र गइदिन्छ त यार।
दाइको ट्रेकिङ सुज हो?
होइन, ट्रेकिङ नर्मल सुज हो।
तर क्या नि तल झर्दाखेरि मोजा पाइन्छ कि नै नि? बाहिर एउटा गाइडले भन्छ बाहिरबाट मोजा लगायो भने केही चिप्लिँदैन भन्दै।
के हुँदैन। ल thank you. Guys, यो मनाङको ढुङ्गा हो, पत्थर भेटाएको छु है मैले। यो पत्थर हेर्नु कस्तो डेन्जर छ है। पहिला मलाई हेर्नु, त्यसपछि पत्थर हेर्नु। ठाउँदेखि के बनेको छ यसमा हेर्नु। What is this? कसको फेस बनेको हो यसमा? Guys, Tilicho is not easy. Tilicho Lake. यता हेर्नु कस्तो छ बाटो। म टिलिचोदेखि फर्किसकेको छु। यो हेर्नु बाटो, बाटोमा पानी बरफ पग्ली पग्ली एकदम हिलो छ, खुट्टा राख्नु चिप्लिन्छ। अनि यता हेर्नु, उही बेस क्याम्प आइपुगेछु म। यो बेस क्याम्प हो। अनि म बसेको होटल ऊ त्यो सबभन्दा अगाडिको यो वाला होटल माउन्टेन भ्यू। अनि यता हेर्नु, यो पोल लगाएको छ, यहाँदेखि तलदेखि यहाँ माथि लाइट गइरहेछ हेर्नु। वाह, यो पोल माथि यति माथिको बस्छ यार। यो भाइ त्यहाँ पुगिसक्यो, अर्को बाटोमा भेटेको भए। बहुत गाह्रो छ यार यो मनाङ। फर्स्ट एन्ड लास्ट, अब यसपछि नआउने मनाङ। धेरैको फेस हेर्नु न मेरो रातो भयो होला एकदम, सब ओठसोठ सब सुकिसकेछ। Too hard guys, too hard. अब गएर आज यहीँ सुत्दिन्छु, फेरि अझै फेरि उता हिँडेर जानुपर्छ।
यो बेस क्याम्पदेखि उता खाङसारसम्म फेरि हिँडेर जानुपर्ने। बहुत थाकिसकेको छु। आज गएर यहीँ फेरि होटलमा सुतिन्छ, भोलि उठेर फेरि उता खाङसारतिर जान्छु। हुलिया एकदम टाइट भइसकेछ गाइस, टाउको एकदम दुखिरहेछ, कतिखेर पुगौँ पुगौँ भइरहेछ यो होटल। ल गाइस, यो हेर्नु, खुट्टा राखेको चिप्लियो, यो यस्तो टेकी टेकी हिँड्नुपर्छ, बहुत गाह्रो छ। सुबह बिहान 5:30मा निस्केको यहाँदेखि, त्यो होटलदेखि, बेस क्याम्पदेखि अब भर्खर पुगिरहेको छु। कति टाइम भयो? 4 बजेर 14 मिनट। भर्खर घुमेर फर्किरहेको छु टिलिचो तालदेखि। ल गाइस, म राख्छु है, बाई। पुग्छु अब होटल, रेस्ट गर्छु।
गाइस, म टिलिचो बेस क्याम्प पुगिसकेको छु। यता खच्चर हेर्नु न, कति ह्यान्डसम ह्यान्डसम खच्चरहरूलाई हेरेँ मैले, त्यसैले यो भिडियो बनाएको। अब जान्छु होटलमा, रेस्ट गर्छु यार। धेरै
कस्तो फेस भएको छ guys, it's called a cold burn. अब टिलिचोमा गएको थिएँ, जाँदाखेरि त केही भएन, फर्किँदाखेरि यस्तो भयो पुरा रुममा आएर। फर्किँदाखेरि रातो रातो भएको थियो, अहिले त सब यस्तो भइसकेको छ। My God, पोलेछ यार।